नमस्कार,
ल नमस्ते हिमेशजी, स्वागत छ तपाईँलाई नेपाल खबरमा।
धन्यवाद, धेरै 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 धन्यवाद।
के दुःख त भएन नि?
दुःख भएको छैन, आनन्दले गाडीमा आएको। गाडी चाहिँ देखाउनु बिर्सेछ जस्तो, गाडी पनि देखाउनु पर्ने
त्यो कमेडी च्याम्पियनमै जितेको गाडी हो,
होइन, चेन्ज गरेँ। अब अहिले त इभीको टाइम छ होइन,
नयाँ किनिसक्नुभयो त्यो बेचेर पनि।
इभीतिर लागेको छु।
अनि कमेडी च्याम्पियनको विजेता हिमेश पन्त हिजो आज चाहिँ रास्वपा अनि बालेन सरकारको चाहिँ अघोषित प्रवक्ता जस्तो भयो भनेर
हजुर। यस्तो यस्तो कुराहरू चाहिँ हामीले स्टुडियोमै बसेर गर्दा राम्रो हुन्छ।
टिका टिप्पणीहरू भइरहेछन् कि बजारमा।
जाउँ उतै गएर।
ल जाउँ, ल ल ओके ल।
बालेन सरकारभन्दा अगाडिको सरकारहरूमा केपी ओली प्रधानमन्त्री हुँदै गर्दा ओलीले त्यो एउटा जोक हाने भनेर लेख्दाखेरि त तैँले भन्दा राम्रो कमेडी गरेन रहेछ भन्थे, मजा आउने थिएन नि त। देशको प्रधानमन्त्रीले कमेडी गरेको होइन, देशको प्रधानमन्त्रीले चाहिँ एउटा इरेस्पोन्सिबल कुराहरू गरेको। अब यो जुन इस्यु जुन आइरहेको छ, जुन हामी कुरा गरिरहेको छौँ, तपाईँ हामी बालेन शाह किन बोलेनन् भनिरहेको छौँ, हामीले सानो कुरामा डिबेट गरिरहेको छौँ, बालेन बोलेन भनेर, बालेनले यति खायो अथवा यति करप्सन गर्यो, यहाँ गलत गर्यो भने त्यो इस्युमा त हामी बोलिरहेको छैनौँ नि। प्रधानमन्त्री भइसकेपछि उहाँले जनताको नाममा सम्बोधन पनि गर्नुभएको छैन। कलाकार,
यो हिमेश पन्त हराउँदै गएको हो कि परिवर्तन हुँदै गएको?
म राजनीति शास्त्रको विद्यार्थी पनि हो, भर्खरै मास्टर भएँ।
आज जुन बेला एकदम धेरै लहर थियो रास्वपाको, त्यो बेला चुनावमा उठ्नु नै भएन, आँट नआएर हो कि टिकट नपाएर हो?
पैसाको भ्यालु सिकायो, किनकि मैले जति कमाएको थिएँ त्यो सबै चुनावमा लगेर खर्च गरिदिएँ। म आफैले नचाहेको 84मा भइदिए भए सायद म उठ्थेँ होला, मेरो प्रिपरेसन थिएन। तर 182 सिट आउँछ भन्ने चाहिँ मैले सोचेको थिइनँ, त्यो चाहिँ हो। फेरि
कमेडियन हिमेश पन्त अब हराउँदै गयो, कार्यकर्तामा सीमित हुँदै गयो भनिरहेछन् कि?
अहिले नै चाहिँ मरिमेटेर चाहिँ ढाल्नको लागि चाहिँ विरोध गर्नुपर्छ जस्तो मलाई लाग्दैन। प्रतिपक्ष हुने भनेर राम्रो कुरालाई पनि विरोध गर्ने त होइन नि त। जहाँ सुकुम्बासी बसिरहेको थिए खोलाको छेउमा, त्यहाँ खोला बाढी आएर चाहिँ सुकुम्बासीलाई बगाएको भए तपाईँ हामी नै दुःखी हुन्थ्यौँ नि त। त्यस्तो ठाउँमा सुकुम्बासी बस्ने होइन।
बालेन शाह प्रधानमन्त्री र रवि लामिछाने विपक्षमा भए तपाईँ कसको पक्षमा स्टाटस लेख्नुहुन्थ्यो?
ए, सही कुरा हो। हर्क साम्पाङको कतिपय विचारहरू मलाई मन पर्दैन होइन, उहाँले लेखेका कुराहरू कतिपय उटपट्याङ लाग्छ, इलोजिकल लाग्छ होइन। At the same time Harka Sampang व्यक्ति फेरि मलाई मन नपर्ने होइन,
फेसबुकको डलर कि जनताको भोट?
तर छाडै गाली हो भने चाहिँ त्यस्तो गाली मलाई चाहिएन होइन। छाडै गाली आउँदाखेरि मैले त ब्लक पनि हान्ने गरेको छु।
कमेडियन बन्नु चाहिँ तपाईँको यो जीवनको पुरानै गन्तव्य थियो, यो यहाँ हिँड्दै गर्दाखेरि बनेको नयाँ बाटो। त्यस्तो कुनै जोक छ जुन तपाईँले तयार गर्नु भएको छ तर कहिले अडियन्सको अगाडि सुनाउनु भएको छैन?
त्यो त छाडा जोक मात्रै छ। तिनचोटि मलाई ल्याएर चिनाएँ, चौथोचोटि चाहिँ मैले चिनाएको छु भन्दाखेरि आफैले मैले चिनाएको छैन भन्थेँ। अब हुन त मान्छेहरूले कम्प्लेन गर्छन्, रियालिटी सो पैसाले जित्ने भन्छन् होइन। अब अन्तिममा गइसकेपछि पैसा कलेक्ट कसले बढी गर्न सक्छ, सहयोग कसले उठाउन सक्छ भन्ने नै हो।
सुदन गुरुङ फर्किन्छन् जस्तो लाग्छ गृहमन्त्री पदमा फेरि?
अनि रवि दाईसँग पनि भेट भएको थियो। सो मलाई चाहिँ इलेक्सन लड्नको लागि चाहिँ प्रस्ताव गर्नुभएको थियो, डिपी दाईले पनि रवि दाईले पनि।
तपाईँलाई साँच्चीकै यमराज बन्ने अवसर दियो भने चाहिँ तपाईँ यति बेला कसलाई टिपेर लानुहुन्थ्यो?
गुड क्वेसन। अलि बढी स्टडी गर्नुहोस् होइन। अब माननीय भइसकेपछि केही न केही ब्याकअप नलेज भयो भने बोल्दै गर्दाखेरि मन सफा भए पनि कतिपय केसमा चाहिँ चिप्लिन्छ कि। सुनिल थापा जस्तो मान्छे तपाईँको घर जाने भनेपछि फोन गरेर बनाउनु लाउनु पर्दैन डुनट भने होइन, म किन नलाउने भनेर फोन गरेर बुवालाई फोन गरेर सुनिल थापा सर आउँदै हुनुहुन्छ डुनट बनाउनु भनेर रातारात डुनट बनाएर हामी बिहान पुग्दाखेरि चाहिँ डुनट पाएका थियौँ। कहाँबाट ल्याउनु यस्तो यस्तो चाहिँ पिक्चर है। हाम्रो अहिले त माननीय केपी खनाल भाइ।
के छ अब अहिले केमा व्यस्त हुन्छ ठ्याक्कै? यो राजनीतिक टिका टिप्पणी बाहेक आफ्नो काम पनि कर्म पनि त होला। Let's talk.
Let's talk.
अघि मैले तपाईँलाई त्यहाँ बाहिरै सोधिरहेको थिएँ एउटा प्रश्न, तपाईँले स्टुडियोमै बसेर गफ गरौँ भनिहाल्नुभयो।
हजुर हजुर
त्यही प्रश्न फेरि मैले रिपिट गर्न चाहेँ।
गर्नुहोस्।
कमेडी च्याम्पियनको विजेता हिमेश पन्त आज चाहिँ बालेन सरकारको अर्थात् रास्वपाको अघोषित प्रवक्ता जस्तो देखियो भनेर तपाईँबारे चाहिँ टिप्पणीहरू हुन थालेका छन्, त्यस्तो हो र?
डेफिनेटली हो, म प्रवक्ता नै हो म वास्तवमा होइन। प्रवक्ता हुन मजा पनि आउने रहेछ कि, किन भन्दाखेरि राजनैतिक नियुक्तिहरू सबै खारेज, कति मजा आयो, लेख्न पनि मजा आयो होइन। अब त्यसपछि यो विद्यार्थी सङ्गठनहरू, अब विद्यार्थीले पढ्ने हो, टिचरले पनि पोलिटिक्स गर्न नपाउने, कति रमाइलो कुरा, लेख्न होइन, प्रवक्ता भएर चाहिँ घोषणा गर्न कति मजा आउने रहेछ। तर बालेन सरकारभन्दा अगाडिको सरकारहरूमा केपी ओली प्रधानमन्त्री हुँदै गर्दा ओलीले त्यो एउटा जोक हाने भनेर लेख्दाखेरि त तैँले भन्दा राम्रो कमेडी गर्ने रहेछ भन्थे, मजा आउने थिएन नि त। देशको प्रधानमन्त्रीले कमेडी गरेको होइन, देशको प्रधानमन्त्रीले चाहिँ एउटा इरेस्पोन्सिबल कुराहरू गरेको, इरेस्पोन्सिबल डिसिजनहरू लिएको मनपर्ने थिएन नि त। तर अलि डेफिनेटली बालेन शाहले जुन जुन कदमहरू चालिरहनु भएको छ होइन, होला कतिपय कुरामा संयमित अपनाउनु पर्थ्यो होला, त्यो छैन, तर इन्टेन्सन सही छ, काम गर्ने त्यो मनसाय छ, त्यो हिसाबले सपोर्ट गरिरहेको छु मैले।
संसदमा जसरी अहिले उहाँको चाहिँ विरोध भइरहेछ, जसरी उहाँले संसद छलेको भन्ने विषयले गर्दाखेरि प्रतिपक्षहरूले चाहिँ संसदमा चर्को आवाज उठाइरहेका छन्, त्यो चाहिँ तपाईँलाई ठिक भइरहेछ जस्तो लाग्छ?
होइन, अस्ति मैले सामाजिक सञ्जालमा पनि एउटा स्ट्याटस लेखेको थिएँ कि बालेन शाह चाहिँ आएर बोल्दै हुन्थ्योस् होइन, किन प्रधानमन्त्रीलाई चाहिँ सम्पूर्ण जनताले सुन्न चाहन्छन्, डेफिनेटली हामीले पनि सुन्न चाहन्छौँ भन्ने थियो। तर कानुनी हिसाबले हेर्ने हो भने बालेन शाह बोल्नै पर्छ भन्ने रहेनछ होइन, आफूलाई के समस्या हुन्छ भने रिप्रेजेन्टेटिभ्स पठाउन पनि पाउने भन्ने त छ नि त। अब बालेनले प्रधानमन्त्रीज्यूले त्यही नै युज गर्नु प्रयोग गर्नुभयो होला होइन, सुन्न त मैले पनि खोजेँ हो। तर अब यो जुन इस्यु जुन आइरहेको छ, जुन हामी कुरा गरिरहेको छौँ, तपाईँ हामी बालेन शाह किन बोलेनन् भनिरहेको छौँ, हामीले सानो कुरामा डिबेट गरिरहेछौँ, बालेन बोलेन भनेर, बालेनले यति खायो अथवा यति करप्सन गर्यो, यहाँ गलत गर्यो भने त्यो इस्युमा त हामी बोलिरहेको छैनौँ नि। भन्नाले यी सामान्य कुराहरू हुन् जुनमा हामीले कमी कमजोरी देखिरहेछौँ। तर ठिकै छ, नबोल्नु पनि ठिकै छ। उहाँ सायद 100 दिनमा चाहिँ म 100वटा काम देखाउँछु भनेर लागिरहनु पनि रह होला होइन, तयारी पनि होला सायद, त्यसरी बुझौँ।
अनि बोल्छु भन्ने तयारीमा हो कि? तर यस्तो कि जस्तो के हुँदो रहेछ भने अब जस्तो संसदमा त सांसदहरू छन्, जनताले चुनेर पठाएका प्रतिनिधिहरू छन्, जनताले चुनेर पठाएका प्रतिनिधिहरूले चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू संसदमा आएर बोलिदिनु पर्यो भनेको त फेरि जनताले भनेको हो नि त।
हजुर, जायज छ, माग जायज छ, हो,
हेर्दाखेरि संसदले भनेको जस्तो, सांसदले भनेको जस्तो देखिए पनि त्यो त जनताले भनेको हो, किनकि जनताले चुनेर पठाएको प्रतिनिधिले मागेको आवाज हो त्यो।
चुनेर पठाऊ। होइन, मैले यसमा यसलाई एक्सेप्ट नै गरेँ, यो सही कुरै हो वास्तवमा। म आफैले पनि चाहेको हो, म आफैले पनि लेखेको थिएँ, उहाँ आइदिए हुन्थ्योस् होइन, बोलिदिए हुन्थ्योस् केही न केही होइन। किनकि चुनाव जितिसकेपछि, प्रधानमन्त्री भइसकेपछि उहाँले जनताको नाममा सम्बोधन पनि गर्नुभएको छैन। एउटा सम्बोधन गरिदिएदेखि होइन हामीलाई पनि एउटा एक किसिमको आत्मसन्तुष्टि, ल केही न केही हुँदैछ, उहाँले बोल्नुभयो भन्ने एउटा मनमा पनि ढुक्क भइन्छ नि त। हामी जनता त एउटा आशामै बाँचेका छौँ नि त होइन। त्यो आशा अझ मजबुत भइदिए, अझ काम हुँदैछ भइरहेछ भन्ने अझ अनुभूति भइदिए चाहिँ राम्रो हुन्थ्यो।
हिमेश पन्त चाहिँ यो पछिल्लो समय कलाकार कम, राजनीतिक कमेन्टेटर ज्यादा।
होइन, भन्न मिल्छ, डेफिनेटली भन्न मिल्छ होइन। अब यो कलाकार
यो हिमेश पन्त हराउँदै गएको हो कि परिवर्तन हुँदै गएको हो?
हराउँदै गएको त भन्न मिल्दैन, किनकि कमेडी दरबार म अस्तिसम्म गर्दै थिएँ, अब मेरो आफ्नै सोहरू पनि आउँदैछ होइन।
मैले पुरानो परिचयको कुरा गरेको।
अब यो कमेडी भन्ने त चलि नै रहेको छ, कलाकारिता भनेको मुभी सुभी पनि गरिरहेको छु बेला मौका भ्याएसम्म होइन। सँगसँगै के हो त भन्दाखेरि एउटा आर्टिस्ट हुनु अगाडि म त यो देशको नागरिक हो नि त होइन। यो देशमा के भइरहेछ भनेर बुझ्न पाउने, त्यसमा चाहिँ कमेन्ट गर्ने, आफ्नो विचार व्यक्त पाउने अधिकार त मसँग छ। अब त्यो हुँदै गर्दाखेरि फेरि अर्को कुरा के हो भन्दा म राजनीति शास्त्रको विद्यार्थी पनि हो, भर्खरै मास्टर भएँ होइन।
ए, राजनीतिप्रति पहिलेदेखि मोह चाहिँ थियो,
राजनीतिलाई अझै नजिकबाट एकदमै चासो थियो। मेरो कमेडी पनि पोलिटिकल अलि बेसी हुन्छ, पोलिटिकल सटायर, सोसियल सटायरप्रति मेरो इन्ट्रेस्ट छ, त्यो हिसाबले पनि आफ्नो विचारहरू म व्यक्त गरिराखेकै हुन्छु।
त्यस कारणले ज्यादा राजनीतिक कमेन्टेटर भइयो।
भन्न सकियो, भन्न सकियो।
चुनावतिर फर्काउन अब 79को निर्वाचनमा धादिङबाट चुनाव लड्नुभयो, हार्नुभयो।
लडे।
अब 82मा जति बेला चाहिँ तपाईँको देशैभरि रास्वपाको अनि बालेन शाहको लहर थियो, त्यो बेलामा चाहिँ फेरि तपाईँले चुनाव लड्नु भएन, उठ्नु भएन, हिजो हार्नुभयो। आज जुन बेला एकदम धेरै लहर थियो रास्वपाको, त्यो बेला चुनावमा उठ्नु नै भएन। आँट नआएर हो कि टिकट नपाएर हो?
हार्न चाहिँ मजा आउँदो रहेछ कि खासमा। जित्नभन्दा नि हार्नतिर बढी इन्ट्रेस्ट हुन थाल्यो क्या मलाई 79को इलेक्सन हारिसकेपछि। किन भन्दाखेरि जितले भन्दा पनि हारले धेरै सिकाउँदो रहेछ कि, धेरै कुराहरू सिकायो, पैसाको भ्यालु सिकायो।
के सिकायो?
किनकि मैले जति कमाएको थिएँ त्यो सबै चुनावमा लगेर खर्च गरिदिएँ।
कति गरियो नराटी भन्नु त?
नडाटी भन्दाखेरि 15-20 लाखभन्दा बेसी खर्च भयो। अब हुन त अरू पार्टीहरूको अरू क्यान्डिडेटको लागि सामान्य हो, तर म भर्खरै चाहिँ काम गर्दै गरेको होइन, एउटा चाहिँ नवयुवकको लागि चाहिँ यति पनि ठुलो कुरा हो, 15-20 लाख पनि ठुलो कुरा हो होइन।
मान्छेहरूलाई हँसाएर कमाएको पैसा।
हँसाएर कमाएको पैसा लगेर फालेको, अब फालेको भन्दा पनि युटिलाइज भयो भन्छु, किनकि त्यो 15-20 लाखले मलाई यति कुरा सिकायो होइन। चुनाव हारेपछि मैले धेरै कुराहरू सिकेँ होइन, अब कसरी हेर्ने, अनि धेरै मान्छेसँग सङ्गत पनि गर्न पाइयो। यो चुनावी 2 महिनाको अवधिमा डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ भएको मान्छेहरूसँग भेटेँ, डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियनहरू थियो होइन। सो कोही फटाहरू पनि थिए, कोही राम्रा व्यक्तिहरू पनि थिए, त्यो कोही चाहिँ जेन्युनली सपोर्ट गरौँ भन्ने पनि थिए, कोही चाहिँ खाना पाइन्छ कि भनेर आउनेहरू पनि थिए होइन। फरक फरक मान्छेहरूसँगको सङ्गतले चाहिँ यो के रहेछ त जीवन, कस्ता कस्ता मान्छेहरू यो सोसाइटीमा हुने रहेछन् त, कस्ता मान्छेसँग हामीले सङ्गत गर्ने त, कस्तासँग नगर्ने त भन्ने चिजहरू सबै मैले बुझ्ने अवसर पाएँ। सायद म 35 वर्ष 40 वर्ष हुँदै गर्दाखेरि पनि मैले त्यो कुराहरू सिक्ने थिएन होला, 2 महिनाको अवधिमा सिकेँ। त्यही भएर म रिग्रेट फिल गर्दिनँ।
सबैभन्दा ठुलो कुरा चाहिँ के सिकायो?
सबैभन्दा ठुलो कुरा चाहिँ महत्त्वपूर्ण सिकाइ चाहिँ यही नै भयो कि जिन्दगीमा तनाव चाहिँ लिनु हुँदैन रहेछ।
महत्त्वपूर्ण सिकाइ चाहिँ के भयो?
चाहे हारोस् चाहे जितोस्, जेसुकै होस्, जित्दाखेरि पनि मात्तिनु भएन, हार्दाखेरि पनि आत्तिनु भएन कि आफ्नो कामलाई चाहिँ निरन्तरता दिनु पर्यो।
एकछिन त तनाव भयो होला है तपाईँलाई हार्दै गर्दाखेरि
एकछिन मात्र होइन, धेरै समय तनाव भयो, 6-7 महिना लगभग तनावै हो, डिप्रेसनमै।
डिप्रेसनमै गयो
अब म आफूलाई त लाग्दैन म डिप्रेसनमा गएँ भन्ने, तर स्थिति हेर्दाखेरि लगभग लगभग त्यो स्थितिमा थिएँ म।
है।
मलाई एलोपेसिया भएको थियो। एलोपेसिया के कारणले हुन्छ भन्दाखेरि टेन्सन बढी सोच्ने, तनाव छ तपाईँलाई भनेर डक्टरले सोधेपछि मलाई लगभग हो कि क्या हो भन्ने रियलाइज भएपछि। तर म फेरि अब त्यस्तो सडनली डिप्रेस भइहाल्ने मान्छे चाहिँ होइन, फेरि कन्फिडेन्स चाहिँ भएको मान्छे म।
जित्छु भन्ने कन्फिडेन्ट थियो है तपाईँको कहाँ? जित्छु भन्ने कन्फिडेन्ट थियो तपाईँलाई होइन?
चुनावमा
नहार्दासम्म
सुरुमा जाँदाखेरि कन्फिडेन्स थिएन होइन, तर गइसकेपछि पब्लिकको रिभ्यू बुझ्दाखेरि चाहिँ फेरि कन्फिडेन्स आयो बिचमा, किनकि सबैले भोट हाल्छु भनेको छ, नयाँलाई हेर्ने भनेको छ, भनिसकेपछि किन जितिन्न त भन्ने पनि लाग्यो। तर चुनावमा सबैले गरेको बाचा सही हुन्छ भन्ने पनि होइन, चुनाव भन्ने कुरा अलिकति फरक पनि रहेछ, त्यो पनि बुझ्ने अवसर पाइयो।
हुन रहेछ। मतदाताको मनोविज्ञान पढ्न पाइयो।
मनोविज्ञान पढ्न पाइयो आनन्दले होइन, लगभग थाहा पनि भयो धेरै कुराले फरक पार्दो रहेछ, माहौलले होइन, जनताको ट्रस्टले कतिसम्म ट्रस्ट गरेको छ भन्ने कुरा पनि हो। म उठ्दै गर्दाखेरि जनताको ट्रस्ट चाहिँ म्याक्सिमम् लेभलमा पुगिसकेको रहेनछ, के हदसम्म ट्रस्ट गर्ने वातावरण थियो। मैले 12,500 भोट ल्याएँ। तर अब अहिले बालेन शाह र रवि लामिछाने
तपाईँलाई सिरियसली लिएन जस्तो लाग्यो, कमेडियनकै रूपमा लिए।
सिरियसली नलिएको भए 12,500 भोट आउने थिएन होला, सिरियसली नलिएको भए समानुपातिकमा भन्दा प्रत्यक्षमा मेरो बेसी भोट आउने थिएन होला। समानुपातिक पार्टीले आएको भोट 10,000 थियो भने मेरो 12,500 भोट आएको थियो। सिरियसली नलिएको भए त पार्टीलाई बेसी भोट जान्थ्यो होला नि त होइन। डेफिनेटली मैले जति भोट ल्याएँ त्यो गर्व गर्न लायक भोट नै ल्याएँ जस्तो लाग्छ।
यो पटकको कुरा आउनु त, अब आँट आएन कि टिकट पाइएन यो पटक चाहिँ?
अब मेन कुरो त म आफैले क्यान्डिडेन्सी दिइनँ होइन, आकाङ्क्षी उम्मेदवारी पनि दिइनँ मैले। केही समय अगाडि प्रधानमन्त्रीको त्यो बेलाको उम्मेदवार अहिलेका प्रधानमन्त्री बालेन शाहसँग मेरो भेट भएको थियो होइन। सो उहाँले पनि सोध्नु भएको थियो योपालि तपाईँको प्लान के छ भन्नुभएको थियो। मैले चाहिँ योपालि मेरो प्लान छैन, कोही राम्रो क्यान्डिडेट आउँदाखेरि म चाहिँ खुलेरै सपोर्ट गर्ने त्यो स्थितिमा छु भनेको थिएँ होइन। त्यो हिसाबले म आफैले नचाहेको 84मा भइदिए भए सायद म उठ्थेँ होला, मेरो प्रिपरेसन थिएन,
क्विक डिसिसन पनि गर्न मन लागेन, यो एकदम उपयुक्त माहौल हो भन्ने लागेन जसरी माहौल देखिएको थियो देशैभरि?
देखिएको थियो र
कि त्यति बेलासम्म तपाईँलाई विश्वास थिएन नढाँटी भन्दाखेरि यो लेभलको परिणाम आउला भनेर?
होइन यो लेभलको आउला भन्ने त विश्वास थिएन, तर राम्रै सिट ल्याउँछ भन्ने चाहिँ विश्वास थियो, फेरि सिट राम्रै ल्याउँछ भन्ने थियो होइन, तर 182 सिट आउँछ भन्ने चाहिँ मैले सोचेको थिइनँ। त्यो चाहिँ हो। फेरि अब त्यो हुँदै गर्दाखेरि पनि मेरो आफ्नो
तपाईँले पनि धादिङमा म जितिहाल्छु अहिले उठ्यो भने भन्ने विश्वासमा कन्फिडेन्ट पनि भएन होला तपाईँलाई त्यो अघिल्लो पटकको हारले गर्दाखेरि?
मेरो यस्तो थियो, त्यो त थिएन फेरि, त्यो त लगभग लगभग जित्ने चान्सेस छ र कम्पिटिसनमा जान्छ भन्ने चाहिँ म कन्फिडेन्स थिएँ र ठ्याक्कै जित्छ भन्ने थिएन, तर कम्पिटिसनमा जान्छ अथवा जित्छ यो दुइटामा स्योर सर्ट थिएँ म। जित्ने चान्सेस पनि छ योपालि भन्ने चाहिँ कन्फर्मै थिएँ।
त्यो बेलामा यो खर्चको रिस्क नलिउँ भन्ने भयो तपाईँलाई।
खर्चको मात्र पनि होइन, किन भन्दा अब म पोलिटिकल साइन्समा मास्टर सकेको मान्छे होइन, अझै पोलिटिक्समा चाहिँ अझ चाहिँ म्याच्योर्ड हुनु बाँकी छ, अझै धेरै कुराहरू बुझ्न बाँकी छ। मसँग अझै ब्याकअप प्लान, ब्याकअप चाहिँ नलेज भयो भने त मैले पोलिटिक्समा अझै बेसी राम्रो गर्न सक्छु होइन। अहिले गएर अन्धाधुन्दा हुनुभन्दा भन्ने लाग्यो, अझै स्टडी गरौँ, अझै फाइनेन्सियली स्टेबल हौँ ताकि पोलिटिक्समा गएर चाहिँ लुट्न नपरोस्, करप्सन गर्न नपरोस् होइन, यसरी सोचेँ मैले चाहिँ।
बालेन शाहले जीले चाहिँ तपाईँ उठ्नै पर्छ भन्नु भएन,
होइन, त्यो त्यस्तो थिएन उहाँको, उठ्नै पर्छ भन्ने त थिएन, उहाँले आफ्नो रुचि चाहिँ सोध्नु भएको थियो।
उहाँले रुचि मात्रै सोध्नुभयो। रवि लामिछानेजीको केही कुरा आएन
रवि दाईसँग भेट भएन मेरो फेरि।
त्यो बेलामा?
रवि दाईसँग भेट्ने कोसिस चाहिँ गर्दै थिएँ, तर उहाँ पनि अब एकदम बिजी बिजी हुनुभयो। अनि म आफै पनि अब मेरो आफ्नो चाहिँ चुनावको लागि चाहिँ कसरी सपोर्ट गर्ने राम्रो क्यान्डिडेटहरूलाई भन्ने प्लानिङतिर लागेको थिएँ।
भनेपछि रवि लामिछानेसँग भेट्ने अवसर पाइएन त्यो बेलामा।
त्यो बेला उहाँको पनि टाइम मिलेन, मेरो पनि टाइम मिलेन।
अनि तपाईँलाई चाहिँ त्यो प्रतिस्पर्धामै गएर चाहिँ टिकट लिने अब मन लागेन जस्तो लाग्यो, जो जुन आन्तरिक प्रतिस्पर्धा हुन्छ नि रास्वपाको।
यो पालि त त्यस्तो पनि हो नि, त्यो त एउटा राम्रो चाहिँ तपाईँको सिस्टम बनाएको रास्वपाभित्र पनि होइन। प्रतिस्पर्धामा गएर कसको क्वालिफिकेसन के छ, कसको क्यापासिटी के छ, त्यसरी गइयो भने डेफिनेटली सेटिङको भरमा चाहिँ उम्मेदवारहरू आउँदैनन् होइन। देशलाई चाहिने मान्छे, केही न केही गर्न सक्ने, पोलिसी लेभलमा काम गर्न सक्ने मान्छे आउँछन्। त्यसमा त मेरो एकदमै ठुलो सपोर्ट छ।
हिमेशजी, जस्तो हिजो चाहिँ सत्तालाई व्यङ्ग्य गरेर तपाईँले जनताको मन जित्नुभयो, कमेडी च्याम्पियन जित्नुभयो कि, एकचोटि सम्झिनुहोस् त। तर आज त्यही हिमेश पन्त चाहिँ सत्ताको बचाउ गर्दै हिँडिरहेछ कि। यो हिमेश पन्तभित्रको यो कमेडियन चाहिँ हास्यचेत चाहिँ के भएको खास?
के पनि भएको छैन, आउँदैछ। हाम्रो एउटा नयाँ सो आउँदैछ, जसमा एकजना रास्वपाको माननीय नै
मान्छेहरूले चाहिँ के भनिरहेछन् भने कमेडियन हिमेश पन्त अब हराउँदै गयो, कार्यकर्तामा सीमित हुँदै गयो भनिरहेछन् कि। त्यस कारणले गर्दाखेरि, किनकि हिजो सत्तालाई व्यङ्ग्य गर्ने हिमेश पन्त आज सत्ताको बचाउ गरिरहेछ।
म आफैले त्यस्तो लाग्दैन, किन भन्दा मभन्दा ठुला ठुला कलाकारहरूले पनि यो सरकारलाई, बालेन्द्र शाहलाई सपोर्ट गरिरहेका छन् होइन। सो उहाँहरूलाई पनि कार्यकर्ता भन्न त मिल्दैन, सपोर्ट गर्दैमा कार्यकर्ता भन्ने त हुँदैन, म आफूलाई त्यस्तो लाग्छ। र केही कमी कमजोरी भयो भने त्यसलाई खबरदारी पनि गरिरहेछौँ। सरकार भर्खरै बनाएको छ, 2 महिना हुँदैछ होइन। अब यो सर्ट टाइममा यो भर्खर बनाएको सरकारलाई चाहिँ अहिले नै चाहिँ मरिमेटेर चाहिँ ढाल्नको लागि चाहिँ विरोध गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अहिले हामीले खबरदारी होइन थोरै दिने हो क्या, त्यो एकदमै जेन्टलली चाहिँ खबरदारी गर्ने हो। अब 2 वर्ष 3 वर्ष हुँदै गर्दा, 4 वर्ष हुँदै गर्दा यो सरकारले पनि आउटपुट दिन सकेन भने, रिजल्ट दिन सकेन भने अनि त्यसमा चाहिँ खरो विरोध गर्ने हो कि। अहिले त हामीले सतर्क मात्र गराउने हो।
कमेडियनहरू चाहिँ सधैँ त्यो प्रतिपक्ष हुनुपर्छ भन्छन् नि त।
प्रतिपक्ष नै हुनुपर्छ डेफिनेटली हो, तर प्रतिपक्ष हुने भनेर राम्रो कुरालाई पनि विरोध गर्ने त होइन नि त। अब यो राजनीतिक नियुक्ति जनताले चाहेको, म्याक्सिमम् जनताले चाहेको यो हुनै हुँदैन, क्यापासिटी भएको मान्छे आउनुपर्छ भनेर सोचेको थिएँ नि त। यही कुरा बालेनजीले हटाइदिनु भयो भनेपछि यसलाई विरोध गरेर त म बस्दिनँ नि त, यसलाई त सपोर्टै गर्छु नि त।
अनि सुकुम्बासी बस्तीहरू पनि भत्काउनु भयो उहाँले, त्यो ठिक थियो कि के थियो तपाईँको नजरमा?
डेफिनेटली सुकुम्बासीको समस्या समाधान हुनुपर्थ्यो। तपाईँ हामीले चाहिँ सोच्दाखेरि पनि जहाँ सुकुम्बासी बसिरहेको थिए खोलाको छेउमा, त्यहाँ खोला बाढी आएर चाहिँ सुकुम्बासीलाई बगाएको भए तपाईँ हामी नै दुःखी हुन्थ्यौँ नि त। त्यस्तो ठाउँमा सुकुम्बासी बस्ने होइन, उनीहरूको लागि चाहिँ व्यवस्थापन पनि गर्नुपर्छ।
तर पहिला व्यवस्थापन गरेर चाहिँ त्यसरी सार्न पर्थ्यो, भत्काउनु पर्थ्यो भन्ने कुराहरू आइरहेछ नि त, मतहरू।
अनि डेफिनेटली सरकारले त भनेको छ कि हामीले सबै चाहिँ अगाडि प्रिप्लान गरेर गरे आउँ भन्यो। प्रिप्लान गर्दै गर्दाखेरि पनि केही न केही त्रुटि त हुन्छ होइन, सधैँ चाहिँ पर्फेक्टली काम जान्छ भन्ने त होइन। तैपनि
त्रुटि भयो भन्ने चाहिँ तपाईँ मान्नुहुन्छ?
म मान्छु, किन नमान्ने, किन दुईजना सुकुम्बासीले चाहिँ आत्महत्या गर्नु पऱ्यो भने चाहिँ त्रुटि त भएको छ, नभएको होइन।
त्यसलाई मान्छु, तर समस्या त हल हुनु पर्थ्यो नि त, होइन? इनिसिएसन जुन बालेन सरकारले लियो राम्रो इनिसिएसन हो, त्यसलाई एप्रिसिएट गर्नुपर्छ।
पहिला व्यवस्थापन गरेर पछि चाहिँ सारेको भए अझ राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो डेफिनेटली।
जस्तो यो हाम्रो यो सोमा लेट्स टकमा दुईवटा सेगमेन्ट छ, एउटा राइट now, एउटा बिहाइन्ड the scene. अब म पहिलो सेगमेन्टमा जान चाहन्छु, त्यो चाहिँ राइट now.
Okay,
त्यसमा चाहिँ म तपाईँलाई केही प्रश्नहरू सोध्छु अनि तपाईँले तपाईँको राइट नाउको फिलिङ त्यो प्रश्नलाई लिएर त्यो तपाईँले भन्नुपर्ने हुन्छ।
भइहाल्छ नि, हुन्छ, एकदम एकदम।
तपाईँ अब बढी राजनीतिप्रति बढी उ भएको भएर कुराकानी पनि बढी राजनीतिक केन्द्रित भयो क्या त्यो भएर।
एकदम।
राइट now बालेन शाह प्रधानमन्त्री र रवि लामिछाने विपक्षमा भए तपाईँ कसको पक्षमा स्टाटस लेख्नुहुन्छ?
होइन, यस्तो हाइपोथेटिकल हो, तर पक्ष विपक्ष भन्दा पनि सहीलाई सही भनेर लेख्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ।
त्यो चाहिँ हाइपोथेटिकल भयो।
अनि समयअनुसार पनि भर पर्छ कि कुन समयमा कति व्यक्त गर्ने।
यो राइट नाउ मैले यो मोमेन्टमा यस्तो थियो भने हुन्थ्यो भने
त्यस्तो थियो भने म कहिले कसको सपोर्ट कहिले कसको सपोर्ट हुन्थ्यो होला,
कहिले बालेनको कहिले रविको,
हुन्थ्यो। किनकि कसले के काम गरेको छ, राम्रो काम गरेको छ कि गलत काम गरेको छ भन्नेमा भर पर्छ।
आँखा चिम्लेर व्यक्ति विशेष हुँदैन थियो।
हुँदै गर्नु पनि हुँदैन थियो, बिग्रेकै त्यसरी हो।
ओके, राइट now Harka Sampang र तपाईँलाई एउटै स्टुडियोमा 10 मिनट छाडियो भने बस हुन्छ, ब्लक हुन्छ कि दोस्ती?
डेफिनेटली दोस्ती नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, दोस्ती नै हुन्छ।
तपाईँ त देखिसक्नुहुन्न हर्क साम्पाङलाई।
होइन, मलाई मनपर्छ हर्क साम्पाङ।
हर्क साम्पाङले केही लेखिहाले त्यसको प्रत्युत्तर त्योमा चाहिँ हिमेश पन्तले के लेख्यो भनेर मान्छेहरूले अहिले हिमेश पन्तको फेसबुक प्रोफाइल खोल्न थाले।
सही कुरा हो, हर्क साम्पाङको कतिपय विचारहरू मलाई मन पर्दैन, होइन? उहाँले लेखेका कुराहरू कतिपय उटपट्याङ लाग्छ, इलोजिकल लाग्छ, होइन? सांसद जस्तो मान्छेले यस्तो नगर्दा भए नि हुन्थ्यो, नबोल्दा भए नि हुन्थ्यो भन्ने लाग्छ। तर at the same time Harka Sampang व्यक्ति फेरि मलाई मन नपर्ने होइन, व्यक्ति मलाई मनपर्छ।
के कारण?
किनकि उहाँले जुन एउटा यो श्रमदानको कल्चर जुन डेभलप गर्नुभयो, होइन, वास्तवमै श्रम एउटा श्रमको एउटा संस्कृति बनाउनु भयो, त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ।
श्रम संस्कृति
र उहाँको मनभित्र चाहिँ पाप चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ, होइन?
भेट भएको छ कि छैन?
भेट चाहिँ भएको छैन, भेट भएको छैन, तर मलाई चाहिँ मनपर्छ, म भेट्न पनि चाहन्छु उहाँलाई वास्तवमा।
10 मिनट स्टुडियोमा छाड्नै पर्ने भयो। तपाईँको आफ्नै पोडकास्ट पनि छ क्यारे,
पडकास्ट छ,
त्यहीँ बोलाउनु भएको छैन?
मैले मेरो प्रोग्राममा पनि ल्याउने कोसिस चाहिँ गर्दैछु।
ओके, राइट now तपाईँको फेसबुक मोनिटाइजेसन बन्द भयो भने राजनीतिक टिप्पणी पनि कम हुन्छ?
कम हुँदैन, किन भन्दाखेरि नेपालमा फेसबुक मोनिटाइजेसन दिएपछि मेरो मोनिटाइज भएको होइन, अहिले त अलिअलि इस्यु पनि आइरहेको छ, तर त्योभन्दा अगाडि पनि मैले लेख्थेँ। अब कतिले नोटिस गर्नु भएको छ भएको छैन, होइन? अस्ति त्यो दुईवटा मेरो स्ट्याटस कम्पेयर पनि गर्दै थिएँ, 22को 22 र अहिलेको 22मा पनि लेखाएको छु नि त मैले, त्यो त हो नि त। वास्तवमा म पहिल्यैदेखि नै पोलिटिकल कुराहरूमा चासो राख्ने मान्छे हो, पहिला पनि लेख्थेँ, अहिले पनि लेख्छु। र
अहिले अलिक बढी भएको कारण चाहिँ फेसबुक मोनिटाइजेसन पनि हो।
मोनिटाइजले होइन, तपाईँले हेर्नु हो भने गएको कति 22 घन्टा कि कति घन्टा पछि मैले अहिले स्ट्याटस लेखाएको छैन होला सायद, किन भन्दा पैसाको लागि भयो भने त लेखा लेखै गर्न पनि सकिन्छ नि त, होइन? घन्टै पछि लेख्नु पनि सकिन्छ, तर त्यस्तो पनि होइन। आफूलाई मनमा लागेको कुरा यस विषयमा चाहिँ मैले चाहिँ लेख्नुपर्छ, केही आइडिया आयो भने यो चाहिँ ठिक हो भनेर मैले लेख्छु।
राइट now आजको नेपालमा बढी पावर कसको छ, निर्वाचित नेताको कि भाइरल स्टाटस लेख्ने कन्टेन्ट क्रिएटरको?
पावर हो, यो पावर त निर्वाचित प्रतिनिधिकै हुनुपर्छ र छ पनि जस्तो मलाई लाग्छ। किनभने चाहिँ प्रतिनिधिले चाह्यो भने अथवा कुनै मन्त्रीले चाह्यो भने त गलत लेख्नेलाई त कारवाही पनि गर्न सक्छ, समाउनु पनि सक्छ। त्यो हिसाबले त पावर जोसँग चाहिँ सत्ताको एक्सेस छ त्यही नै पावरफुल हो।
राइट now यदि आज फेरि धादिङबाट चुनाव भयो भने हिमेश पन्तले यो पटक जित्छन् भन्ने कन्फिडेन्स छ?
पनि डेफिनेटली छ, किन नहुने। म त यो गएको इलेक्सनमा हिँड्दै गर्दाखेरि पनि त्यहाँका आम जनतासँग भेट्ने अवसर पाएको थिएँ होइन। भोट काउन्टिङमा पनि म त्यहीँ थिएँ, धादिङमै थिएँ। तपाईँ आउनुपर्ने, तपाईँ चुनाव लड्नुपर्ने भन्ने मान्छेहरू पनि थुप्रो भेटेँ। म आफूले पनि एक्सपेक्ट गरेको थिइनँ कि त्यहाँका आम मानिसहरूले चाहिँ हिमेश पन्त आइदियोस् हुन्थ्यो भन्ने चाहनेहरू पनि छन् भनेर, तर धेरै हुनुहुँदो रहेछ। त्यो हिसाबले पनि डेफिनेटली मलाई सपोर्ट गर्नुहुन्छ धादिङवासीहरूले।
राइट now comedy च्याम्पियनको हिमेश र अहिलेको राजनीतिक हिमेश, जनताले कुन भर्सन बढी मन पराएका छन्?
त्यो त अब मान्छेको आफ्नो आफ्नो पर्सपेक्टिभ होला। कतिपयले चाहिँ मलाई तपाईँ कलाकारिता मात्र गरिदिए हुन्थ्यो होइन, यो पोलिटिक्सको अलिक कम गरिदिए हुन्थ्यो भन्ने मान्छेहरू पनि भेटेको छु। कतिपयले चाहिँ तपाईँको चाहिँ लजिकल अलिकति यो तार्किक कुराहरू मलाई एकदमै मनपर्छ भन्ने मान्छेहरू पनि भेटेको छु। यो चाहिँ नछोड्नुहोस्, आफ्नो हामी त हेरेर हुन्छौँ, सेयर पनि गर्छौँ भन्ने पनि भेटेको छु। भनिसकेपछि मान्छेको आफ्नो आफ्नो पर्सपेक्टिभ छ होइन। र म आफूलाई पनि के लाग्छ भन्दाखेरि म आफूलाई मन परेको कुरा गर्ने हो कि होइन, आफूले चाहेको कुरा गरेपछि त मनमा सन्तुष्टि मिल्छ नि।
यो तपाईँ जस्तो नेताहरूको क्यारिकेचरहरू गर्नुहुन्छ नि, सबैभन्दा राम्रो क्यारिकेचर चाहिँ कुन नेता गर्न सक्छु जस्तो लाग्छ?
म त क्यारिकेचरमा एकदमै कमजोर छु होइन, अरू साथीहरूले गर्छन्, म त कन्टेन्ट बेस्ड बढी गर्छु, कन्टेन्टमा बढी फोकस हुन्छु।
त्यो पनि के के को त गर्नुहुन्छ नि तपाईँले,
गर्थेँ कुनै बेला गर्थेँ, तर अहिले त मलाई आउँदैन, लगभग छोडेकै जस्तो भइसक्यो।
छोडिन सक्नुभयो चटक्कै हो है? त्यो प्रतिस्पर्धाको बेलामा चाहिँ अलिक गर्नुहुन्थ्यो होइन?
ठ्याक्कै गर्थेँ। अब यो कन्टेन्टमा चाहिँ पात्र, कुनै पात्र आयो भने, जस्तो ओली जोक आयो भने ओलीको गरिदिन्थेँ, अरू प्रचण्ड चाहिँ आउनु भने प्रचण्डको गरिदिन्थेँ अलिअलि होइन।
हो, त्यही लवज, त्यो लवज निकाल्नुहुन्थ्यो।
त्यसरी कन्टेन्टमा मिलाउँथेँ मैले।
राइट now एक लाइनमा भन्नु पर्यो भने तपाईँ अहिले कलाकार हो, कार्यकर्ता हो कि इन्फ्लुएन्सर?
जसरी बुझ्दा पनि भयो, त्यो अडियन्सलाई छोडिदिएँ मैले, जसरी बुझ्दा पनि भयो। र म आफूले आफैलाई त म कलाकारै भन्छु, किन भन्दा यही फिल्डमा आएपछि चाहिँ आम मानिसहरूले मलाई चिनेका हुन् होइन।
तपाईँ आफैलाई दिने मन लागेको परिचय त हुन्छ नि त।
हिमेश पन्त को भन्दाखेरि अहिले पनि चाहिँ कलाकार भनेर कसैले चिनाइदिन्छ, कमेडियन भनेर कसैले चिनाइदिन्छ भने मलाई जुन कुराले चिनाएको छु म त त्यसैले एक्सेप्ट गर्छु।
राइट now कमेडीको स्टेज कि संसदको रोस्ट्रम?
खै त दुइटै चाहिँ मेरो लागि चाहिँ कम्फर्ट जोन हो, दुइटै मेरो लागि चाहिँ मैले चाहेको कुरा हो होइन। स्टेजमा पर्फर्म गर्नु पनि मलाई मन लाग्छ र आफ्ना विचारहरू प्रस्तुत गर्न पनि मजा लाग्छ र आफूसँग भएको आइडियाहरू सेयर गर्न पनि मन लाग्छ। फ्युचरमा डेफिनेटली संसदको स्टेज पनि हुनसक्छ।
राइट now फेसबुकको डलर कि जनताको भोट? राइट now है,
फेसबुकको मात्र डलर होइन, जुनसुकै होइन जुनसुकै सोसियल प्लेटफर्मको डलरले हामीलाई राम्रै गर्छ। कन्टेन्ट बनाउनेहरूलाई, जोसँग आइडिया छ, जोसँग कन्टेन्ट क्रिएसनको त्यो एउटा खुबी हुन्छ, उसको लागि त सोसियल मिडियाले धेरै राम्रो गरिदिएको छ नि अहिले। पहिला युट्युबबाट रेभेन्यू जेनेरेट हुन्थ्यो भने अहिले त अब फेसबुकबाट, त्यसपछि अहिले टिकटकबाट पनि बिस्तारै जेनेरेट हुन थालेको छ। यो भनेको त कन्टेन्ट क्रिएटर, इन्फ्लुएन्सर, कलाकारदेखि लिएर सबैलाई एउटा चाहिँ एक्स्ट्रा इन्कमको सोर्स पनि हो। डेफिनेटली यसलाई एप्रिसिएट गर्नुपर्छ, तर चुनाव लड्दै गर्दाखेरि भोटको आवश्यक छ फेरि। यो दुइटैलाई चाहिँ नजरअन्दाज नगरौँ,
दुवै चाहिन्छ, एउटा नरोज्ने।
दुवै चाहिन्छ, एउटा नरोज्ने।
राइट now चुनावमा लडेर हार्नुको अनुभव कि मैदान छोड्नुको पीडा?
हार्नुको अनुभव चाहिँ धेरै नै राम्रो हुँदो रहेछ। लाइफमा अगाडि बढ्नलाई धेरै सिकाउँदो रहेछ।
अघि पनि भन्नुभयो।
कस्तो भन्दाखेरि कोही मान्छे एक स्टेप अथवा दुई स्टेप पछाडि ब्याक भयो भने अझ रफ्तारमा अगाडि बढ्न सक्छ भने जस्तो, चुनावको हारले मलाई केही स्टेप ब्याक धकेलेको थियो भने अझ चाहिँ रफ्तारमा हिँड्न सिकाए जस्तो मलाई लाग्छ।
राइट now गाली गर्ने ट्रोलर्स कि ताली बजाउने फलोवर्स?
अब ताली बजाउने फलोवर्स भए त यसै राम्रो हो होइन, तर गाली गर्ने जुन ट्रोलर भन्नुभयो, अब त्यो चाहिँ कस्तो टाइपको गाली भन्नेमा डिपेन्ड रहन्छ। पोजिटिभ टाइपको गाली, सजेसन टाइपको गाली, आलोचना अथवा चाहिँ सबै टाइपको विरोध हो भने चाहिँ म यसैलाई रोज्छु, किनकि त्यो कुराले धेरै कुराहरू सिकाउँछ, आफूले आफूलाई कसरी सुधार्ने भनेर धेरै कुराहरू कन्स्ट्रक्टिभ फिडब्याकहरू पाइन्छ होइन। तर छाडै गाली हो भने चाहिँ त्यस्तो गाली मलाई चाहिएन होइन। छाडै गाली आउँदाखेरि मैले त ब्लक पनि हान्ने गरेको छु, कतिपय केसमा छोडिदिन्छु र रिपिटेडली आयो भने मैले ब्लक पनि हान्छु मान्छेहरूलाई होइन। किन भन्दा कमेन्ट गर्दाखेरि सोसियल मिडियामा प्रस्तुत हुँदाखेरि सबै रूपमा प्रस्तुत हौँ, आफ्नो सबै कुराहरू राखौँ होइन। जस्तो मलाई लाग्छ विरोध त गर्न पाइयो, आलोचना गर्न पाइयो, सबै पाइयो नि।
त्यस्तो कुनै ट्रोल छ जुन हेरेर आफूबारे बनेको त्यस्तो ट्रोल जुन हेरेर तपाईँ रिसाउनुभन्दा नि बढी हाँस्नु भएको छ कि?
होइन, त्यस्तो थुप्रो छन्, तर मलाई ठ्याक्कै अहिले याद चाहिँ भएन।
सम्झना भएअनुसार
अब ठ्याक्कै याद त छैन, बरु कमेडीको त्योहरू चाहिँ याद छ मलाई। त्यो सन्तोष भाइहरूले गरेको होइन, गाडीवाला जोकहरू होइन, गाडी त्यो सिरानी हाल्नेवाला छ नि त्यो टाइपको चाहिँ इन्ट्रेस्टिङ छ।
कस्तो के भन्नु त एउटा?
अब यो ट्रोल चाहिँ ठ्याक्कै मलाई त्यो मिम चाहिँ के के आएको छ अहिले याद भएन।
ठ्याक्कै याद भएन। यो कमेडियन छ नि, तपाईँ जसरी कमेडियन बन्नुभयो त्यसपछि राजनीतिमा आउनुभयो, यो कमेडियन बन्नु चाहिँ तपाईँको यो जीवनको पुरानै गन्तव्य थियो, यो यहाँ हिँड्दै गर्दाखेरि बनेको नयाँ बाटो हो?
मेरो पुरानै स्टार्टिङदेखिको गन्तव्य नै त्यही थियो। सुरुमा त मलाई सुरुमै चाहिँ क्लास 7 मा पढ्दादेखि नै कमेडियन बन्छु भन्ने नै थियो।
कमेडियनै बन्छु भन्ने थियो?
त्यो एउटा प्यासन थियो, लगाव थियो होइन। अब त्यो हुँदै गर्दाखेरि कस्तो टाइपको कमेडियन बन्ने भन्ने चाहिँ आकलन थिएन, जस्ट कमेडियन बन्नु छ। अब त्यो चाहिँ क्यारेक्टर कमेडी गर्ने सिरियल आर्टिस्ट पनि हुन सक्यो, अथवा स्ट्यान्डअप कमेडियन हुन सक्यो, अथवा त्योभन्दा पनि फरक टाइपको कमेडियन पनि हुन सक्यो होइन, जिमी फलोन टाइपको कमेडियन पनि हुन सक्यो। तर कमेडियन हुनुपर्छ भन्ने सोचाइ चाहिँ स्टार्टिङदेखि थियो। तर कस्तो कमेडियन हुने भन्ने कुराहरू चाहिँ समयले चेन्ज गर्दै लग्यो।
त्यो तपाईँभित्रको कमेडियन अर्थात् त्यो तपाईँभित्रको ह्युमर, तपाईँभित्रको हास्यचेत सबैभन्दा पहिला चाहिँ कसरी पहिचान भयो? कहिलेबाट लाग्यो मभित्र यो छ भन्ने कुरा?
यो चाहिँ स्कुल पढ्दाखेरि चाहिँ स्टेजमा केही पर्फर्म गर्दै गर्दा जब अडियन्सहरू हाँसे नि, मेरो कारणले गर्दा कोही हाँसिरहेछ भनेपछि छुट्टै आनन्द आउँदो रहेछ कि मैले मान्छे हँसाएँ नि त, मेरो कारणले हाँस्यो नि त। सो जो हाँसे तिनीहरूले त मलाई नोटिस गरे नि त, मेरो नाम लिने भयो नि त घरमा गएर पनि होइन भन्ने तरिकाले त्यो एक लेभलको छुट्टै सन्तुष्टि मिल्न थाल्यो। त्यसपछि why not comedy, comedy नै गरौँ भन्ने फिल भयो।
त्यस्तो कुनै जोक छ जुन तपाईँले तयार गर्नु भएको छ तर कहिले अडियन्सको अगाडि सुनाउनु भएको छैन,
त्यो त छाडा जोक मात्रै छ। तयार गरेर नभने भने छाडै जोकहरू छन्।
नत्र अरू जोक छैन
छैन, अब तपाईँको फ्यामिली सो होला भन्न मिलेन।
भन्न मिलेन? जस्तो साथीहरूसँग सुनाएको अर्थात् कहीँ सुनाएको त्यस्तो खालको जोक जुन चाहिँ अडियन्समा भन्न बाँकी छ तर त्यो छाडा पनि छैन तपाईँले भने जस्तो, त्यस्तो जोक होला नि त।
हो, त्यस्तो नि छ, छ डेफिनेटली छ।
एकदम धेरै हामीले राजनीतिक गफ गर्दै जाँदाखेरि त्यो थोरै सुन्ने कि भनेर के फेरि।
अब यो चाहिँ खासमा जोक भन्दा पनि यो चाहिँ वास्तवमा रियालिटी पनि हो। अब त्यो जो साथी थिए त्यो साथी बित्नु पनि भयो होइन। सो उहाँकै कमेडी थियो त्यो चाहिँ।
ए ओके,
मेरो सँगै पढाएको साथी, 1-2 क्लासतिर होला सँगै पढाएको साथी, पछि हाम्रो भेट पनि भएन होइन। म कमेडी च्याम्पियनको टाइममा तपाईँको क्याम्पेन गर्दै थिएँ होइन, मलाई सहयोग गर्नु पऱ्यो भने धादिङतिर क्याम्पेन गर्दै थिएँ। कुनै ठाउँमा चाहिँ भेट भयो मेरो कुनै रेस्टुरेन्टमा होइन। उहाँ चाहिँ झ्याप हुनुहुन्थ्यो,
झ्याप।
झ्याप हुनुहुन्थ्यो। उहाँले मलाई हँसाउनु भयो बेसी होइन। र मैले अरूलाई भन्दै गर्दाखेरि मान्छेले यस्तो नि भएर भन्छन् होइन। त्यसपछि उहाँ आउनुभयो, त्यसपछि हिमेश हिमेश होइन, हो यार चिन्न नि, किन नचिन्नु साथी, मेरो साथीसँग चिनजान गर्नु पऱ्यो नि। ल्याएँ रमेश, ए हेलो रमेश भने मैले होइन। त्यसपछि चिनजान भयो। त्यसपछि उता गएर फेरि बसेँ, चाहिँ खाइरहेको थिएँ। फेरि 2 मिनटपछि आएँ, मेरो साथीसँग खोइ चिनजान गरेँ रमेश भने, अनि हेलो रमेश भने। त्यसपछि फेरि गयो उनीहरू, फेरि 2 मिनटपछि आयो, मेरो साथीसँग चिनजान गर्नु पर्दैन। अनि को हो र? रमेश रमेश।
फेरि पटक पटक है रक्सी खाएको मान्छेले किन यो कुरा चाहिँ रिपिटेडली गर्छ एउटै कुरा भन्ने लाग्यो होइन। फेरि ल्याएँ अनि म वाक्क भएँ होइन, ए साथी यार मैले चिनेको छु क्या, रमेश होइन त, को यो मान्छेलाई म चिन्दिनँ भनेर भने कि होइन। छाडा पनि बोलेको थिएँ मैले, छाडा बोल्न मिलेन है, यस्तो पनि हुँदो रहेछ। मलाई चाहिँ एकदम फनी लाग्यो कि तिनचोटि मलाई ल्याएर चिनाएँ, चौथोचोटि चाहिँ मैले चिनेको छु भन्दाखेरि आफैले मैले चिनेको छैन भन्थेँ।
ए तपाईँले चिनेको छैन भन्नुभयो, साथीले आफै चिनेको छैन भन्यो।
होइन, तेर्सो चौथोचोटि मैले चाहिँ हेत्तेरिका चिनेको छु भन्दाखेरि चाहिँ अनि को हो यो मान्छेलाई भने आफैले चिन्दिनँ म यसलाई भन्दा।
ओके, अब हाम्रो यो कार्यक्रममा अर्को सेगमेन्ट छ बिहाइन्ड the scene. त्यो बिहाइन्ड the cinema चाहिँ म तपाईँलाई तपाईँकै केही तस्बिरहरू देखाउँछु अनि तपाईँले त्यसको ब्याक स्टोरी भन्नुपर्ने हुन्छ।
ओके भइहाल्छ।
र तपाईँलाई पहिलो फोटो,
हो, यो त त्यो बेलाको भाइरल फोटै हो, धेरै ठाउँमा सेयर भएको फोटो होइन। अब कमेडी च्याम्पियन जित्दाको क्षण भयो, हरिवंश आचार्य सर, मदन कृष्ण श्रेष्ठ सर, त्यसपछि दिनेश डिसी सर, के के अधिकारी प्रड्युसर हुनुहुन्थ्यो, ऋचा शर्मा जज, सबै जजहरू हुनुहुन्छ होइन। अब लेजेन्डरी व्यक्तित्वहरू पनि भएको
त्यो मोमेन्टलाई कसरी सम्झिनुहुन्छ? यो ठ्याक्कै एक्ज्याक्ट मोमेन्टमा तपाईँले के सम्झिराख्नु भएको थियो, तपाईँको मनमा के कुरा खेलिरहेको थियो?
मोमेन्ट भयो। अब यस्तो थियो, लगभग लगभग जित्छु होला भन्ने त मलाई लागेको थियो होइन। 100% स्योर सर्ट थिएन, 80% 90% स्योर सर्ट मैले जित्छु भन्ने चाहिँ थियो। किन भन्दा हामीले त्यही अनुसार नै क्याम्पेनहरू गरेका थियौँ। अब डेफिनेटली अब हुन त मान्छेहरूले कम्प्लेन गर्छन् रियालिटी सो पैसाले जित्ने भन्छन् होइन। अब अन्तिममा गइसकेपछि पैसा कलेक्ट कसले बढी गर्न सक्छ, सहयोग कसले उठाउन सक्छ भन्ने नै हो। अब त्यो हिसाबले मैले चाहिँ सहयोग ल है मेरो लागि चाहिँ हेल्प गरिदिनु पऱ्यो भनेर चाहिँ सहयोग राम्रै जुटाएको थिएँ। त्यो हिसाबले पनि एउटा कन्फिडेन्स थियो, जितिन्छ भन्ने लागेको थियो मलाई होइन। अब यो बेला त मेरो माइन्ड ब्ल्याङ्क थियो, यो त अचम्मै भयो भन्ने टाइपको होइन। अब के होला त, अब मेरो लाइफ के होला त, मेरो करियर के होला त भन्ने फिल भएको थियो कि। अब खुसीको त कुरै नगरौँ।
सोचे जसरी नै करियरको ग्राफ अघि बढ्यो कि के लाग्छ अहिले सम्झेर फर्केर हेर्दाखेरि यो जितेपछि?
अब यस्तो छ, म त्यो बेला यसरी पढ्छ भन्ने एउटा अन्दाजा त थिएन मलाई होइन। अब एक लेभलले राम्रै हुन्छ अब चाहिँ भन्ने चाहिँ थियो। त्यसपछि कोभिड भयो, कोभिड भइसकेपछि सोचे जस्तो हुन सकेन। अब सधैँ नै यस्तै भइराख्ने हो कि भन्ने पनि फिल।
तपाईँको टुर पनि रोकियो होइन?
टुर पनि रोकियो, टुर रोकियो, कोभिड भयो होइन।
विदेश टुर पनि रोकियो,
एक दुई वर्ष त सायद यो हामीले चाहिँ नेपालमै पनि प्रोग्राम ल्याउन सक्ने स्थिति भएन, त्यो हिसाबले धेरै नै लस भयो, त्यही बेला नै लस भयो होइन।
भएन,
अब त्यो हुँदै गर्दाखेरि अब अहिले त म सन्तुष्ट छु। किन सन्तुष्ट? अब चुनाव पनि लडियो बिचमा, चुनावको हारले धेरै कुरा सिकायो, लाइफमा अगाडि बढ्न सिकायो, धेरै राम्रो गरेको छु जस्तो अहिले मलाई फिल हुन्छ, अहिले राम्रो भइरहेछ। त्यो हिसाबले अहिले म सन्तुष्ट छु। अब सुदन गुरुङजी अब पूर्व गृहमन्त्री हुनुहुन्छ होइन। अब अहिले पनि गृहमन्त्री बन्ने कि नबन्ने भन्ने कन्फ्युजन छ, अनुसन्धान भइरहेछ।
अनुसन्धान भइरहेको छ उहाँमाथि।
अब फेसबुकतिर त खोइ सफाइ पाएँ भन्ने नै आइरहेछ। अब फेसबुकको ठ्याक्कै भन्न सकिन्न कि यो के हो, अथेन्टिक सोर्सबाट आएको होइन। अब तर उहाँको काम जुन 15-20 दिन उहाँ चाहिँ 15-20 दिन कि 27 दिन, 27 दिन चाहिँ उहाँ मन्त्री बन्नुभयो।
27 दिन
त्यो टाइम अवधिमा उहाँले जनताको एउटा ट्रस्ट जसरी जित्नुभयो त्यो चाहिँ एप्रिसिएट गर्न लायक छ। र यो फोटो चाहिँ तपाईँको गोर्खाको कुन पालिका हो यो, शहीद लखन जस्तो लाग्छ मलाई। शहीद लखन गाउँपालिकाको कुनै बारीको पाटातिर बसेर हामी पडकास्ट गर्दै थियौँ।
यो पडकास्ट चुनाव ताका हो,
सो पडकास्ट गर्दै थियौँ हो चुनावको टाइममा। अनि म उहाँलाई सपोर्ट पनि गर्नु गएको थिएँ, उहाँको सपोर्टमा रिल्स पनि भिडियो बनाएर हाल्दै थिएँ र हामीले चाहिँ कुराकानी पनि गरेका थियौँ।
पार्टीको कार्यकर्ता, पार्टीको उम्मेदवार होइन, गर्नै पर्यो नि।
त्योभन्दा नि राम्रा क्यान्डिडेटहरूलाई सपोर्ट गरौँ भन्ने थियो। अब सुदनजीसँग पहिला पनि कहिलेकाहीँ भेट भइराखेकै हो, चुनाव अगाडि पनि भेट भएको थियो।
सो अब जेनजीको पनि एकजना लिडर हुनुभयो, एउटा आँट भएको मान्छे हो, त्यो हिसाबले उहाँ जतिको मान्छे आउनुपर्छ भन्ने नै थियो।
यो पार्टीले विप जारी गरेको कारणले पनि यो रास्वपा र सत्तापक्षलाई गाली गर्न अलिक गाह्रो भएको होला है तपाईँलाई?
होइन, त्यस्तो छैन, किनकि म पोलिटिकल्ली कुनै पनि पोजिसन लिएर बसेको छैन, होइन, कुनै पनि पोजिसनमा म छैन।
छैन?
मलाई चाहिँ के भने
रास्वपाको तपाईँ सदस्य त हो नि त, कम्तीमा सदस्यता त लिनु भएको छ, त्यो चुनाव लड्दैखेरि लिनु भएको छ, त्यसपछि सदस्यताबाट व्यक्त हुनु भएको छैन,
हो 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 होइन, यस्तो छ, म कुनै पोजिसनमा नभएको कारणले गर्दाखेरि मलाई चाहिँ कुनै जिम्मेवारी पनि दिएको छैन।
विप नै जारी चाहिँ भएको छैन भन्नु खोज्नुभयो।
व्हिप जारी भयो भने मलाई चाहिँ फरक पर्दैन, किनकि मैले कुनै जिम्मेवारी लिएको छैन। मैले चाहिँ पार्टीले जे भने त्यही मान्नुपर्छ भन्ने पनि त्यस्तो त छैन। म आफ्नो हिसाबले आफ्नो विचारहरू व्यक्त गर्न पाउँछु। अझ रास्वपामा त त्यो पार्टीभित्रै पनि एउटा स्वतन्त्रता दिएको छ जस्तो लाग्छ अहिले माननीयहरूलाई त्यति गर्दा।
फेरि यदा कदा त तपाईँको पार्टीभित्र चाहिँ खास अब सांसद चाहिँ एकदेखि दुईजना मात्रै छन् भन्ने पनि त टिका टिप्पणी भइरहेछ नि।
अब त्यो हिसाबले पनि भनिन्छ, तर सांसद भएर पनि, एमपी भएर पनि जनताको सेवामा खटिने सांसदहरू पनि छन्, त्यो मैले देखेको छु। हाम्रै दोलखाको माननीय जगदीश खरेल, सो उहाँको काम मलाई बहुत मन परेको थियो। एक दिन सङ्गत गर्दै गर्दा उहाँले जनताको समस्याहरू जसरी सुनेर समस्या हल गर्नुभयो, एकदमै मैले एप्रिसिएट गरेर सोसियल मिडियामा पनि लेखेको थिएँ। त्यो हिसाबले सबै नै खराब छन्, सबैले नै चटक देखाइरहेछन् भन्न त मिल्दैन, तर राम्रा गर्नेहरू पनि छन्।
सुदन गुरुङ फर्किन्छन् जस्तो लाग्छ गृहमन्त्री पदमा फेरि?
अब त्यो त उहाँको त्यो सफाइ पाउनुहुन्छ कि हुन्न।
होइन, राजनीतिक कमेन्टेटर पनि तपाईँ, यो पनि यसो विश्लेषण गरिदिनु न भनेर,
अब
तपाईँको विश्लेषणले के भन्छ भन्ने?
मेरो विश्लेषणले त के पनि भन्दैन। अब यो व्यक्तिगत कुरा हो उहाँको, होइन, नेता त व्यक्तिगत कुरा, व्यक्तिगत जीवनमा मान्छेहरू पैसा कमाउन खोज्छन् नै, तपाईँ पनि पैसा कमाउन खोज्नुहुन्छ, म पनि आफू फाइनेन्सियली स्टेबल हौँ भन्न खोज्छु। त्यो हुँदै गर्दाखेरि सकेसम्म खराब काम नगरौँ, खराब काम गरेर पैसा कमाउन नपाए हुन्थ्यो भन्ने लाग्छ। सायद उहाँले पनि त्यही सोचेर गर्नुभयो होला। अब कहीँ कतै त्रुटि पनि हुनसक्छ कि, मैले आफू मेरो जिन्दगीमा पनि त्रुटि नहोला भन्न सकिन्न, गर्दै जाँदाखेरि काहीँ न काहीँ त्रुटि हुन पनि सक्ला, तर अब त्यस्तो भयङ्करै ठुलो क्राइम नै गरेको छ जस्तो मलाई चाहिँ लाग्दैन।
उनी गृहमन्त्रीमा फर्किने सम्भावना कतिको देख्नुहुन्छ?
सम्भावना भन्दा नि आउनुपर्छ भन्छु म चाहिँ।
आउनुपर्छ भन्नुहुन्छ।
ए यो फोटो अलिक पुरानै हो, यो फोटो पुरानै हो, सायद यो 79को चुनाव अगाडि नै होला जस्तो मलाई लाग्छ। त्यति बेला यो चाहिँ वसुन्धरामा राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य कार्यालय थियो, अनि त्यो टाइममा डिपी दाईले बोलाउनु भएको थियो। त्यो भेटपछि एक दुई सेकेन्ड कि थर्ड भेट हो जस्तो मलाई लाग्छ। अनि रवि दाईसँग पनि भेट भएको थियो। सो मलाई चाहिँ इलेक्सन लड्नको लागि चाहिँ प्रस्ताव गर्नुभएको थियो डिपी दाईले पनि रवि दाईले पनि, तपाईँ जतिको पोलिटिकल चेत भएको मान्छे चाहिँ आउँदा हुन्छ है, हामी पनि लागेछौँ भाइ, सबै छोडेर लागेछौँ भन्नुभएको थियो। म सोचेर भन्छु भनेको थिएँ। त्यसपछि मैले फिक्स गरिसकेपछिको पिक्चर हो जस्तो मलाई लाग्छ यो, म लड्छु भनेर।
ए त्यसरी प्रस्ताव आयो, तर दोस्रो पटक लहर भएको बेला चाहिँ आएन उहाँहरूबाटै।
प्रस्ताव आएन, तर मैले चाहिनँ पनि योपालि चाहिँ। डिपी दाईसँग त मेरो भेट भइ नै रहेको थियो, अनि हिमेश भाइले राम्रो गरिरहेछन्, फाइनेन्सियल्ली पनि यताउति राम्रो चाहिँ बिजनेस पनि गरिरहेछन्, राम्रो भइसकेपछि अब आउनुपर्छ मिलाएर चाहिँ बिस्तारै चाहिँ भन्नुभएको थियो।
ओके,
ए यो त यमराज, यो चाहिँ हाम्रो टिभिसी एडको सुट थियो सोफा हबको। त्यो बेला म्याकुरीजीलाई लिन चाहिँ म यमराज बनेर आउँछु। इन्ट्रेस्टिङ।
तपाईँलाई साँच्चीकै यमराज बन्ने अवसर दियो भने चाहिँ तपाईँ यति बेला कसलाई टिपेर लानुहुन्थ्यो?
हो Good question.
यो त एडको लागि गर्नुभएको थियो, तर साँच्चीकै तपाईँलाई यस्तै हुने अवसर पाइयो भने?
कसलाई लान्थ्यो होला मैले? सायद मलाई गाह्रै पर्थ्यो होला, किन भन्दाखेरि म चाहिँ दुश्मनको पनि भलो चिताउने मान्छे हो, होइन, दुश्मनको पनि नराम्रो नभइदिए हुन्थ्योस् भन्ने चाहने मान्छे हो। त्यो हिसाबले सायद अब दुश्मनलाई नै त्यो नसोच्ने भनिसकेपछि यसलाई लग्दै हुन्थ्योस् त म भन्दिनँ, तर व्यवहार हेर्दा होइन, त्यो चाहिँ सबै कुरो हेर्दाखेरि चाहिँ यो देशलाई लुटेर खाने जुन नेताहरू छन् होइन, वास्तवमै प्रमाणित भएका, वास्तवमै देखिएका, लुटेकै, यो देशलाई खोक्रो बनाएका नेताहरूलाई उठाउँथ्यो होला मैले, प्रमाणित भयो केसमा।
नामै भन्न चाहिँ गाह्रो भयो होइन?
नामै त म भन्दैन।
ठिक छ।
आशिका तामाङजी हुनुहुन्छ, अब हाम्रै क्षेत्रको हो।
तपाईँको क्षेत्रकै माननीय होइन?
अब उहाँको प्रस्तावक पनि हो म, चुनावमा प्रस्तावक म बसेको थिएँ।
ए प्रस्तावकै तपाईँ?
र यो चाहिँ उहाँ चुनाव लड्नु केही समय अगाडिको पिक्चर हो। उहाँ धादिङ जाने कुरा थिएन खासमा, उहाँ काठमाडौँबाटै अथवा नलड्ने भन्ने पनि कुरा थियो, अथवा काठमाडौँबाटै लड्ने भन्ने कुरा थियो। अन्तिम आवरमा उहाँ धादिङ जाने डिसिसन लिनुभएको हो। त्योभन्दा अगाडिकै पिक्चर हो यो चाहिँ।
अब जस्तो तपाईँ त तपाईँको क्षेत्रको माननीय पनि हो उहाँ आशिका तामाङ, यसको अर्थ तपाईँ उहाँको मतदाता पनि हो, तपाईँको जनप्रतिनिधि।
डेफिनेटली।
तपाईँको जनप्रतिनिधिको अहिले संसदमा सदनमा तपाईँले कस्तो उपस्थिति पाइराख्नु भएको छ? तपाईँलाई दिन मन लागेको सुझाव के छ?
अब यस्तो छ, उहाँको मन सफा छ होइन, अब नियत ठिक छ, सबैको भलो चिताउने मान्छे हो। जेनजी आन्दोलनको टाइममा पनि घाइते भाइ बहिनीहरूलाई सपोर्ट गरेको मान्छे। अब आशिका फाउन्डेसन इस्ट्याब्लिस गरेर धादिङ जस्ता धादिङका दुर्गम क्षेत्रहरूमा गएर बच्चाहरूलाई सहयोग गरेको, किताब कलमदेखि लिएर कपडाहरू चाहिँ सहयोग डोनेट गरेको मान्छे हो होइन। अब सोसियल्ली एक्टिभ हुनुहुन्छ, सोसाइटीको लागि केही न केही गरिरहनु भएको छ। अब माननीय हुँदै गर्दाखेरि केही न केही ढङ्ग पुगेन होला, केही न केही नलेज नभएको कारणले गर्दा प्रस्तुतिकरण चाहिँ अलिकति एउटा म्याच्योर्ड माननीयले गर्ने जस्तो नभए तापनि उहाँको मन चाहिँ सफा देख्छु, सबैको हित चाहने मान्छे हो जस्तो मलाई चाहिँ लाग्छ। सुझाव त्यही छ, उहाँ अलि बढी स्टडी गर्नुहोस् होइन। अब माननीय भइसकेपछि केही न केही ब्याकअप नलेज भयो भने बोल्दै गर्दाखेरि मन सफा भए पनि कतिपय केसमा चाहिँ चिप्लिन्छ कि, बोल्दै गर्दाखेरि चिप्लिन्छ। अब आफूले एउटा सोच्या हुन्छ, अर्को चाहिँ सेन्स लाग्छ होइन। त्यो हिसाबले सकेसम्म चाहिँ स्टडी गर्न सकियो भने, पोलिटिक्सलाई नजिकबाट बुझ्न सकियो भने, त्यसमा भिज्न सकियो भने आफूले आफूलाई म्याच्योर्ड रूपमा प्रस्तुत गर्न सकिन्छ जस्तो लाग्छ। त्यही नै भन्छु। सुनिल थापा सर
बित्नुभयो उहाँ?
बित्नुभयो उहाँ। तपाईँले यो फोटो राखेर एकदमै राम्रो गर्नुभयो होइन। एकदमै म त गुरु मान्छु उहाँलाई, मेरो गुरु मान्छु होइन। एकदमै मैले रेस्पेक्ट गर्ने मान्छे, मलाई यति माया गर्ने कुरै छोडौँ। उहाँ चाहिँ मेरो घर पुग्नु भएको छ दुनोट खानको लागि।
दुनोट खान?
दुनोट खानलाई। मेरो चाहिँ बुवाले जमानादेखि दुनोट बनाउने।
ए हो?
हो, हामीले पहिला बच्चामा म आफै पनि बेच्न हिँड्थेँ, पसल पसलमा पुर्याउँथेँ।
घरमै दुनोट बेच्नुहुन्छ? ए हो र?
हो, बुवाले बनाएको। अनि त्यो डुनोट चाहिँ नर्मल्ली पाउने डुनोटभन्दा अलिक फरक, बुवाले धेरै अगाडि सिकेको। अन्नपूर्ण होटेलमा त्यो टाइममा चाहिँ त्यो क्वालिटीको डुनोट बनाइन्थ्यो।
खाना आउनु पर्ने भयो।
अन्नपूर्णको सेफबाट चाहिँ बुवाले सिकेको।
ओके।
त्यो हिसाबले फरक क्वालिटीको डुनोट थियो। एक दिन हामी बेलुका सँगै बस्दाखेरि मैले यो कुरा सेयर गरेपछि सुनिल थापा सरले चाहिँ ल त्यसो भए हामी भोलि बिहान हिमेशको घरमा जान्छौँ भन्नुभयो। हामी त्यहाँ 5-7 जना थियौँ। होइन सर मजाक गर्नुभएको हो कि रियलै हो भने, त्यसो होइन चाहिँ सिरियसली भने हो भने। त्यसपछि अर्को साथीले चाहिँ सुनिल थापा जस्तो मान्छे तपाईँको घर जाने भनेपछि फोन गरेर बनाउनु लाउनु पर्दैन डुनोट भने, होइन म किन नलाउने भनेर फोन गरेर बुवालाई फोन गरेर सुनिल थापा सर आउँदै हुनुहुन्छ डुनोट बनाउनु भनेर रातारात डुनोट बनाएर हामी बिहान पुग्दाखेरि चाहिँ डुनोट पाएका थियौँ। सरले खाएर हिमेशले जस्तो भने त्यस्तै रहेछ भनेर तारिफ पनि गर्नुभयो होइन। उहाँसँगको धेरै नै राम्रा मोमेन्टहरू छन् मसँग। सो उहाँ मसँग कनेक्ट भइसकेपछि धेरै कुराहरू सिक्ने अवसर पनि पाइयो। एभरेस्ट फिल्म एकाडेमीको चाहिँ चेयरम्यान पनि हुनुहुन्थ्यो होइन। त्यहाँ जाँदै गर्दाखेरि एक्टिङ कसरी गर्ने होइन भन्ने कुराहरूको टिप्सहरू पनि दिनुहुन्थ्यो क्या। म मुभी गर्दैछु सर भन्दाखेरि हिमेश यस्तो गर्नुपर्छ, यस्तो गर्दा यस्तो हुन्छ भन्नुहुन्थ्यो होइन। धेरै कुरा सिकाउनु भयो। अनि एउटा मोमेन्ट चाहिँ म कहिले पनि बिर्सिन्न। त्यो के थियो भन्दाखेरि यहीँ अनामनगरमा मेरै गाडीमा उहाँ जाँदै हुनुहुन्थ्यो, सँगसँगै अरू 3जना साथीहरू पनि हुनुहुन्थ्यो, हामी 5जना थियौँ। कमेडी च्याम्पियनले दिएको त्यो सानो गाडी थियो मसँग त्यो टाइममा।
ए ओके।
त्यो गाडीमा बसेर जाँदै थियौँ। त्यहाँ चाहिँ अब मेरो चाहिँ के हो त भन्दाखेरि त्यो अलिक छोला कि भनेर अलिक बिस्तारै प्रेस गर्छु क्या मैले चाहिँ गाडी त्यो बेला। अनि तानेन गाडी, त्यो अनामनगरको पुलमुनि त्यो खाल्डो भएको ठाउँमा गाडी तानेन, नतानेपछि साथीहरू सबै ओर्ले, सर पनि ओर्लिनु भयो। त्यसपछि सरले चाहिँ गाडी धकेल्न लाग्नुभयो क्या, ए सर पर्दैन पर्दैन भन्छु, सरले धकेल्नु भयो। अनि मेरो गाडी अगाडि गयो, सबैजना आएपछि सर पनि बस्नुभयो। अनि मैले याद तेरिका सर धकेल्नै पर्ने थिएन नि, यसै आइहाल्थ्यो नि गाडी भन्दाखेरि सरले के भन्नु भन्दाखेरि होइन नि, यो मैले किन धकेला थाहा छ हिमेश भन्नु, किन सर, यो मेमोरी हुन्छ, हिमेश पन्तको गाडी सुनिल थापाले धकेलेको थियो भनेर भन्दाखेरि त्यो त मेमोरी भयो नि त भन्नुभएको थियो। वास्तवमै त्यो अहिले मेमोरी नै भयो। अब सर चाहिँ हामी बिच हुनुहुन्न होइन, तर एकदमै ठुलो रेस्पेक्ट छ उहाँप्रति मेरो। म अभिभावक
एज अ कलाकार, एज अ एक्टर चाहिँ कसरी हेर्नुहुन्थ्यो?
बहुतै मनपर्ने मलाई। बच्चैदेखि उहाँको एक्टिङ, हामी बच्चामा त हामी उहाँदेखि डराउँथ्यौँ होइन, तर त्यो डराउनु नै उहाँको चाहिँ एक्टिङ अभिनयको चाहिँ एउटा क्वालिटी हो जस्तो मलाई लाग्छ। मनमा राखे पनि नबिजाउने मान्छे हो वास्तवमा उहाँ चाहिँ। कहाँबाट ल्याउनु यस्तो यस्तो चाहिँ पिक्चर है। हाम्रो अहिले त माननीय केपी खनाल भाइ, यो चाहिँ एमालेको पार्टी कार्यालयमा के भयो भन्नुहुन्छ भने माइती घर मण्डलामा हामी सरसफाइ गर्दै थियौँ। केपी भाइले चाहिँ मलाई गेस्टको रूपमा बोलाउनु भएको थियो। सरसफाइ गर्दै गर्दाखेरि एमालेको झन्डा भेटियो फोहोरको रूपमा, कसैले फालेको थियो।
ओके,
अनि भइसकेपछि एउटा पार्टीको झन्डा जस्तो कुरा होइन, यो पार्टीको लागि त झन्डा त स्पेसल कुरा हो नि त, कुनै पनि पार्टीको लागि हो, कुनै
प्रेमले समात्नु भएको छ सूर्यलाई, एकदम प्रेमले समात्नु भएको छ।
होइन, कुनै पनि पार्टीप्रति मेरो हेट छैन होइन। पार्टी वास्तवमै जनताको अवस्था, जनताको व्यवस्था परिवर्तन गर्न, अवस्था परिवर्तन गर्न पार्टीहरू बन्छन् होइन, जनताको हितको लागि होइन।
त्यो एमाले पार्टी कार्यालय सभा गर्न जानुभएको थियो,
माइती घर सरसफाइ गर्दै थियौँ, माइती घर सरसफाइ गर्दै गर्दा होइन यस्तो भयो, त्यही त म क्लियर गर्दैछु।
नेकपा पार्टी कार्यालय अगाडि छ त्यो झन्डा त। ए ओके,
त्यहाँ चाहिँ फोहोरको रूपमा झन्डा भेटियो, फोहोरको बिचमा झन्डा थियो। भनेपछि यसरी किन चाहिँ एमालेहरूले चाहिँ आफ्नो झन्डा फालेका होलान्, आफ्नो झन्डा आफ्नै झन्डालाई डिसरेस्पेक्ट गरेका होलान् होइन। नाली अब एक त ठाउँ पनि फोहोर भयो हेर्नु, एमालेको झन्डाले त त्यो चाहिँ ठाउँ पनि फोहोर भयो नि त, माइतीघर मण्डलै फोहोर भयो।
एमाले भन्दा नेकपाको छ यो झन्डा।
नेकपाको हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर चाहिँ नेकपा होला सायद त्यो टाइममा। त्यो ठाउँै फोहोर भयो उहाँहरूको झन्डाले गर्दाखेरि, उहाँको झन्डालाई पनि डिसरेस्पेक्ट भयो एउटा त, अर्को कुरो त ठाउँ पनि फोहोर, त्यसरी फोहोर गर्न त मिल्दैन। यो त हामीले गएर चाहिँ उनीहरूलाई सचेत गराउनुपर्छ, उनीहरूको कार्यकर्ताहरूले यसरी चाहिँ फोहोर नफालुन् र झन्डालाई पनि रेस्पेक्ट गरून् र यो ठाउँलाई पनि फोहोर नगरून्, एउटा मेसेज जान्छ भाइ। हामी गएर बुझाइदिउँ हुन्छ, ओके दादा भन्यो भाइले। त्यसपछि अनि हामी गाडीमा गएर बुझाएर अनि मैले फोटो हालेर स्ट्याटस पनि लेखाएको थिएँ त्यो टाइममा,
ए ओके, भनेपछि यो बुझाउँदै गरेको हो
बुझाउँदै गरेँ। हो यो पार्टीको पार्टी कार्यालयमा कोही चाहिँ मान्छे हुनुहुन्थ्यो, उहाँलाई बुझायौँ हामीले।
गाडलाई। ए म त कार्यकर्तै हुनुहुन्थ्यो कि पहिला कुनै बेला कुनै समय भनेर, त्यस्तो होइन?
होइन होइन होइन,
पार्टीमा हुनुहुन्थेन, विद्यार्थी सङ्गठनको बेलामा कतै हुनुहुन्थ्यो कि भनेर
थिएन, नेभर नेभर, थिएन थिएन। मान्छेहरूले भन्छन्, आरोप चाहिँ लाउँछन् होइन, तर साथीहरू थिए, थुप्रो साथीहरू अखिल अनुराग सुबीमा पोलिटिक्स गर्थे, सङ्गत थियो होइन। अनि एकचोटि त के चाहिँ भएको छ भन्दाखेरि आन्दोलन थियो, सो त्यो आन्दोलन सँगसँगै हिँड्ने क्या हामी। अब के रहेछ रमाइलो भन्ने तरिकाले हिँड्यो, पछि त पार्टीको प्रोग्राम त्यसको एउटा छुट्टै एजेन्डाहरू बोकेर छ। त्यो भइसकेपछि एकचोटि चाहिँ त्यसरी चाहिँ कोइन्सिडेन्टली कुनै आन्दोलनमा गइएको थियो, त्यसपछि त छैन। सिधै चुनाव भने चुनावकै आयो। म हिमेश पन्त, मेरो दावेदारी धादिङ क्षेत्र नम्बर 1 भन्ने थियो। त्यही त 79को इलेक्सन मैले लडेँ 12,500।
यो घोषणा गर्दै गरेको दिन सम्झनामा आयो होला नि, यो लेख्दै गरेको दिन एकचोटि फर्किनुहोस् त त्यो दिनमा।
हो हो, त्यो बेला मलाई सम्झना आयो। म अब यो हेर्दै गर्दाखेरि सोभिता गौतम चाहिँ अहिले कानुन मन्त्री हुनुहुन्छ, उहाँलाई सम्झिन्छु। टिकट सायद मलाई उहाँले दिनुभएको थियो, उहाँ हुनुहुन्थ्यो पार्टी कार्यालयमा। अनि रवि दाई कि डिपी दाईसँग मैले कुरा गर्दाखेरि सोभिताजी हुनुहुन्छ, उहाँसँग टिकट लैजानु भन्नुभएको थियो होइन। त्यहाँ गएर चाहिँ सबै प्रोसेस पुरा गरेर म टिकट लगेर चाहिँ पोस्ट हानेको थिएँ। अब यसरी नै सम्झिन्छु, एउटा लाइफको एउटा चाहिँ अनफर्गटेबल मोमेन्ट नै भन्छु म।
अघि तपाईँले केपी खनालको फोटो देखाउनु भएको थियो, त्यसपछि ठ्याक्कै यो आयो।
हजुर।
तपाईँहरू एकदम नजिकको दोस्त है, अहिले त उहाँ माननीय हुनुभयो।
दोस्त साथी पनि हो, भाइ पनि हो होइन। भाइले मलाई पनि एकदमै रेस्पेक्ट गर्छन्, म भाइलाई एकदमै माया गर्छु। भाइ सोसियली पनि एक्टिभ मान्छे, पहिलेदेखि केही न केही गरौँ भन्ने मान्छे हो, एक्टिभ एकदमै चाहिँ एक्टिभ क्या।
हो
नर्मली मान्छेहरू त्यतिको एक्टिभ हुँदैन।
हो।
भाइ चाहिँ लाइफमा केही गर्नुपर्छ, सोसाइटीको लागि केही गर्नुपर्छ भन्ने मान्छे।
अब हामी अन्त्यमा पुग्यौँ कार्यक्रमको। यो पटक चुनाव त लड्नु भएन, तर अब यो बालेन सरकारको, रास्वपा सरकारको अघोषित प्रवक्ता त हुनुहुन्छ। अब घोषित रूपमै कुनै नियुक्ति खाने सम्भावना छ कि छैन हिमेश पन्तले?
हो।
अर्थात् त्यस्तो खालको प्रस्ताव आयो भने स्वीकार गर्न सक्ने सम्भावना छ कि छैन? अर्थात् अब आउँदै गरेको प्रदेशसभाको निर्वाचनमा हिमेश पन्त फेरि उठ्ने सम्भावना छ कि छैन उम्मेदवारका रूपमा, या स्थानीय तहमा पो उठ्ने तयारीमा छ हिमेश पन्त? के छ अलि प्रश्न पारिदिनु न।
यस्तो छ, मेरो पोलिटिकल नियुक्ति भन्ने त मलाई आवश्यक पनि परेन होइन। काहीँ कम्पिट गरेर जाने कुरा हो भने म जान सक्छु होला सायद, किनकि कसैले चाहिँ कसैको आशीर्वादले बन्नुपर्छ भन्ने मान्छे पनि होइन म। आफ्नै मेहनतले आउनुपर्छ, आफ्नै क्यापासिटी, आफ्नै क्वालिफिकेसन जे छ त्यो अनुसार काम गर्नुपर्छ भन्ने मान्छे हो। अब त्यो हिसाबले अब प्रवक्ताको रूपमा देला नदेला भन्नेसँग मलाई सरोकारै छैन। तर के चाहिँ हो भन्दाखेरि जुन इलेक्सन, स्थानीय निकायको इलेक्सन, त्यसपछि प्रदेशको इलेक्सन छ, त्यसमा मेरो चासो छ, वास्तवमै छ। किनकि पोलिटिक्स गर्ने उमेर अब चाहिँ हो जस्तो मलाई लाग्छ, किनकि फाइनेन्सियल्ली पनि केही न केही मैले राम्रै गरिरहेको छु।
भनेपछि प्रदेश सभामा बढी चासो हो कि स्थानीय तहमा हो तपाईँको बढी रुचि?
बढी रुचि मेरो प्रदेशमै छ।
भनेपछि प्रदेश सभाको निर्वाचनमा सबै कुराले साथ दियो भने, पार्टीले चाह्यो भने हिमेश पन्त चाहिँ उम्मेदवार भएर आउन सक्छ।
डेफिनेटली आउन पनि सक्छ अथवा नआउन पनि सक्छ, स्योर सर्ट त म भन्दिनँ। तर के चाहिँ हो भन्दाखेरि
आउँदाखेरि त राजसभाबाटै आउँछ, अहिलेसम्म त राजसभामै छ नि त।
होइन, डेफिनेटली पार्टीको इन्टरनल सिस्टम, कुनै पनि पार्टीको इन्टरनल सिस्टम कम
आन्तरिक प्रतिस्पर्धाबाट छानिएर आयो भने
होइन, मैले भन्नु खोजेको चाहिँ कुनै पनि पार्टीको इन्टरनल सिस्टम कम्पेयर गर्ने हो भने चाहे एमाले होस्, चाहे चाहिँ माओ, अब अहिले त अर्को पार्टी भयो होइन, त्यसपछि काङ्ग्रेस होस्, अरू कुनै पार्टी होस्, रास्वपा होस्, इन्टरनल सिस्टम हामीले कम्पेयर गर्ने हो भने रास्वपा जति कुनै पनि पार्टी छैन। त्यो हिसाबले पार्टी चुज गर्दाखेरि त डेफिनेटली जो कोहीले पोलिटिक्स गर्न चाहनेहरूले रास्वपा रोज्नुपर्छ भन्छु म चाहिँ यो टाइममा, अहिलेको टाइममा होइन। अब त्यो हिसाबले प्रदेशमा चाहिँ के छ भन्दाखेरि अब हामीले दुई कार्यकाल प्रदेश हेरिसक्यौँ, दुई कार्यकाल हेर्दाखेरि पनि कुनै पनि प्रोडक्टिभ रिजल्ट दिन सके होइन। यो प्रदेश किन चाहिँ बेकारमा राख्या होला भन्ने मान्छेमा यति धेरै फ्रस्ट्रेसन छ नि त, प्रदेश खारेजै गर्नुपर्छ भन्नेहरू पनि लागेका छन् होइन। अब तर मधेस प्रदेशका आम मतदाताहरू, आम जनताहरूले चाहिँ प्रदेशले हामीलाई छुट्टै पहिचान दिएको छ पनि भनेका छन्, सुदूरपश्चिमलाई छुट्टै पहिचान दिएको छ। अब त्यो हिसाबले प्रदेश खारेजै हुनुपर्छ भन्नेतिर त सायद रास्वपा जाला जस्तो मलाई लाग्दैन होइन। प्रदेश आवश्यक छ, तर त्यो आवश्यक त्यहाँ खर्च कसरी मिनिमाइज गर्ने, त्यसलाई अझ चुस्त दुरुस्त चाहिँ कसरी बनाउने, कसरी त्यसलाई चाहिँ प्रोडक्टिभ बनाउने, त्यतातिर चाहिँ बढी चासो जाला जस्तो मलाई लाग्छ। त्यो हिसाबले पनि हामी जतिको मान्छे प्रदेशमा गइयो भने प्रदेशको पावर के हो त, के गर्न सक्छ त भनेर आम जनतालाई देखाउन सक्छौँ कि जस्तो मलाई फिल हुन्छ।
मलाई फिल हुन्छ। Okay okay okay. अब यो बाहेक अन्तिममा के छ, अब अहिले केमा व्यस्त हुन्छ ठ्याक्कै? यो राजनीतिक टिका टिप्पणी बाहेक आफ्नो काम पनि कर्म पनि त होला।
सबै ब्यालेन्समा छ मेरो। राजनीतिक विचारहरू पनि व्यक्त गर्छु, आफ्नो कामहरू पनि गर्छु, मेरो आफ्नै अफिस छ होइन, प्रडक्सन हाउस छ, प्रोग्राम दुईवटा प्रोग्राम आउँदैछ।
के तयारीमा हुनुहुन्छ, केही नयाँ तयारीमा?
अब एउटा त अनाउन्स नै कन्टेन्ट क्रिएटर च्याम्पियनसिप भनेर अनाउन्स नै गरिसकियो, त्यसमा वान अफ the जज मै नै छु होइन।
अनाउन्सै भइसक्यो त्यो, तपाईँ आफै हुनुहुन्छ।
त्यसपछि अर्को एउटा चाहिँ कमेडी सो पनि आउँदैछ, त्यसको अब नाम त नखोल्न मैले होइन, तर साथीहरू अरू पनि 4-5 जना कमेडियन हुनुहुन्छ, हामी टिम अफ गरेर त्यो फर्स्ट एपिसोड सुट भइसक्यो, त्यो प्रोग्राम पनि आउँदैछ।
कमेडी दरबार चाहिँ किन छान्नुभयो? आफ्नै गर्ने भनेर हो?
डेफिनेटली आफ्नै गरौँ भन्ने नै थियो, किन आफ्नै प्रडक्सन हाउस पनि छ होइन, त्यसलाई पनि अलिक बेसी टाइम दिनु पऱ्यो भन्ने नै हो। आफ्नोलाई अलि अगाडि बढाउँ, अरूकोमा त गरिहाल्यो, दुई सिजन गरियो, थर्ड सिजन गर्नै पर्छ भन्ने पनि छैन, एउटा ग्याप जस्तो पनि हुन्छ होइन। पछि अप्रोच आयो भने गर्न मन लाग्यो भने फेरि होइन, त्यो ढोका त खुल्लै छ नि त। विकीजीले चाहिँ सर यो सिजन नभए अर्को सिजनमा आउनुपर्छ है भनेर मेसेज पनि गर्नुभएको छ होइन। अब त्यो हिसाबले अहिले आफ्नै काम गरौँ भन्ने लाग्यो।
त्यस यो वर्ष नै तपाईँको दुईवटा सो आउँदैछ, एउटा कमेडियन रियालिटी सो, अर्को कन्टेन्ट क्रिएटर च्याम्पियनसिप।
आउँदैछ। हो हो हो,
तपाईँलाई त्यो दुईवटा सोको बधाई शुभकामना दिँदै
धन्यवाद धेरै धेरै।
यो तपाईँको महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई पनि धन्यवाद। अब let's talk होइन, नामै इङ्ग्लिसबाट राख्नु भएको छ होइन, कुरा गरौँ भन्ने छ होइन, कुरा पनि रमाइलै भयो।
रमाइलो भयो।
यसको लागि इन्भाइट गर्नुभयो, आफ्ना केही विचारहरू व्यक्त गर्न पाइयो। अब रास्वपाको चाहिँ अघोषित प्रवक्ताको रूपमा अझ बढी इस्ट्याब्लिस हुन पाउँछु कि भन्ने एउटा आधार पनि बन्यो। त्यसको लागि पनि धन्यवाद।
ओके, नमस्ते, धन्यवाद।
धन्यवाद।
nepalkhabar.com।